हुन्छ, सबैजनालाई जय मसीह छ, स्वागत छ तपाईँलाई यो प्रार्थनामा। अनि आज म तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि युट्युबतिर तपाईँहरूको हेर्दै हुनुहुन्छ भने, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई सेयर गर्नु जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, आज हामी प्रार्थनातिर जानेछौँ। तर प्रार्थनामा जानुभन्दा अगाडि परमेश्वरको छोटो वचनलाई हामी हेरेर अनि हामी चाहिँ अगाडि बढ्नेछौँ। आमेन। अनि आज चाहिँ म तपाईँलाई बताउने छु, विपत्तिको समयमा पनि तपाईसँग खडा हुनुहुने येशू। आमेन। आज म बाटोमा हिँड्दै थिएँ अनि यत्तिकै म बाटोमा उसमा गरिरहेको थिएँ, त्यहाँनिर प्रभुले मलाई भन्नुभयो आज यो विषयमा बोल्नुपर्छ, येशू तपाईँको साथमा भनेर। आमेन। अनि यो विषयमा चाहिँ एक्ज्याक्टली के बोल्यो मलाई एक्ज्याक्टली केही पनि थाहा थिएन, जस्ट प्रभुले मलाई भन्नुभयो। अनि त्यो कारणले आज म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू। अनि हाम्रो जीवनमा आज हामीले हेऱ्यौँ भने हामीले सोच्छौँ हाम्रो मानिसको दिमागले हामीले जे कुरा भेट्छौँ त्यही कुरा हामीले सोचिरहन्छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, हामी शरीरमा छौँ। हामी शरीरमा भएको कारणले आज हामीले के गर्छौँ भन्दाखेरि हाम्रो शरीरले जे जे सक्छ त्यो त्यो कुरामा मात्रै आज हामी भरोसा गर्न सक्छौँ। हामी भन्छौँ कतिपटक हो परमेश्वरले मिराकल्स गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले चाहिँ अब भनौँ न हरेक कुरा गर्न सक्नुहुन्छ भनेर आज हामीले भन्छौँ। परमेश्वरले असम्भव कुरालाई सम्भव पार्न सक्नुहुन्छ भनेर आज हामी भन्छौँ। तर भने तापनि हामी त्यो कुरालाई फलो गरिरहँदैनौँ मेरो प्रियहरू, है। अनि त्यो कारणले मान्छेहरू आज विपदको समयमा आत्तिने, जब उनीहरूलाई चारैतिर विपत्ति आउँछ उनीहरू डराउने कारणै त्यही हो। तपाईँलाई थाहा छ, जब यहोशापातलाई चारैतिर मानिसहरूले घेरे नि यहोशापात डराए। यहोशापात मात्रै होइन मेरो प्रिय, तपाईँले हेर्नु भने बाइबलमा जति पनि विश्वास गर्ने व्यक्तिहरू छन् उनीहरू शरीरमा भएको कारणले के गरे भन्दा उनीहरूको शत्रुसँग उनीहरू डराउँथे। आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ चाहिँ डराउने होइन, किनभने भजन सङ्ग्रहको पुस्तक 91 अध्यायमा जब हामीले हेर्छौँ, लगभग तपाईँ 14 पढ्दै जानुभयो त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ कि तेरो दुःखको घडीमा, त्यसको दुःखको घडीमा म तँसँगै हुनेछु भन्नुहुन्छ परमेश्वरले। आमेन। यानि कि तपाईँको दुःखको घडीमा परमेश्वर तपाईँसँग उभिनुहुन्छ। तपाईँलाई जब कष्ट आउँछ परमेश्वर तपाईँसँगै रहनुहुन्छ। यसरी बुझ्नुहोस् कि जबसम्म तपाईँको जीवनमा दुःख हुँदैन तबसम्म तपाईँको जीवनमा चाहिँ परमेश्वरको उपस्थितिलाई तपाईँले महसुस गर्नुहुन्न। तर जब तपाईँलाई दुःख पर्छ, तपाईँ घुँडा टेकेर परमप्रभुमा जब भरोसा गर्नुहुन्छ नि, त्यो बेला चाहिँ परमेश्वर तपाईँसँग उभिएको महसुस गर्नुहुन्छ। अनि त्यसले गर्दा के हुन्छ भन्दा परमेश्वरले तपाईँको जीवनलाई बनाउन थाल्नुहुन्छ। तपाईँको भत्किएको जीवनलाई परमेश्वरले चाहिँ इट्टा लगाएर है, परमेश्वरले त्यहाँनिर चाहिँ भनौँ न अब जे तपाईँको जीवनमा कमी छ त्यसलाई चाहिँ पुरा गरिदिनुहुन्छ मेरो प्रियहरू। मैले यो हप्ता वचन बोल्दै थिएँ शनिबारको बेला, अनि मैले भन्दै थिएँ साँच्चै नै परमप्रभु हाम्रो गोठालो, हाम्रो कुनै थोकको अभाव हुँदैन भनेर। किनभने परमेश्वरले भन्नुहुन्छ तिमीहरूलाई कुनै पनि थोकको अभाव हुने छैन। भजन सङ्ग्रह 23:1 भन्छ। अब परमेश्वरले आज तपाईँलाई र मलाई कुनै पनि कुराको अभाव नहोस्, हामी प्रशस्ततामा जिउन सकौँ भनेर तपाईँलाई र मलाई परमेश्वरले आज बनाउनु भएको छ भने तपाईँको र मेरो विपत्तिको समयमा परमेश्वर खडा हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने दाउदको विपत्तिको समयमा परमेश्वर दाउदसँगै हुनुहुन्थ्यो मेरो प्रियहरू। गोलियत अगाडि थियो, समस्या ठुलो छ, तर पनि परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। तपाईँले हेर्नु भने दाउदले घुइँत्रोमा ढुङ्गा राखेर अनि यस्तो निद्रामा ड्याङल्याङ्ग छिर्यो। छिरेपछि के भयो भन्दा अब गोलियत यस्तो लड्नुपर्ने हो, ओ अरे पछाडि लड्नुपर्ने हो, तर गोलियत पछाडि लडेको छैन, गोलियत यस्तो अगाडि पो लडिरहेछ। किन अगाडि लडेको? पछाडिबाट पवित्र आत्माले प्याट हानिदियो होला नि क्या टाउको है, अनि सिधै भुक्रुक्क तल ढल्यो, हो कि होइन? अब नर्मली सोच्ने यसरी लगाएपछि त ओ अरे यसरी ढल्नु पर्ने पछाडिपट्टि, तर अगाडिपट्टि ढलिरहेछ, अगाडिपट्टि ढलिरहेछ। कारण के छ भन्दा दाउदको विपत्तिको समयमा दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। आमेन। त्यसरी नै तपाईँको विपत्तिको समयमा परमेश्वर तपाईँसँग हुनुहुन्छ मेरो प्रियहरू। आज तपाईँको समस्या, तपाईँको दुःख, तपाईँको कष्ट तपाईँको लागि ठुलो देखिएको होला, तर म आज तपाईँलाई बताउन चाहन्छु तपाईँको दुःख, तपाईँको कष्ट तपाईँको लागि ठुलो देखिए तापनि परमेश्वरको लागि ठुलो हुँदै होइन। परमेश्वरको लागि जब सानो यत्रोको एउटा चाहिँ कमिला जत्रो, आमेन, कमिला, र कमिलाले टोक्यो भने फेरि दुख्छ है। त्यस्तै जस्तो समस्या चाहिँ कमिला जत्रो छ, तर दुखेको मात्रै हो तपाईँलाई, तर त्यो कमिलालाई तपाईँले टोकेर त्यसले तपाईँलाई सुन्नाको छ भने तपाईँले पनि त्यसलाई कुल्चेर मार्न सक्नुहुन्छ। हामी किनभने कमिला सानो छ। आज ती समस्याको पहाडहरूलाई तपाईँले कुल्चेर हिँड्ने हो, ती समस्याको पहाडहरूलाई तपाईँले चाहिँ कुल्चेर धुलो पिठो बनाएर हिँड्ने। किनभने परमेश्वरले भन्नुहुन्छ यशायाह 41:15 के भन्नुहुन्छ त, म तँलाई नयाँ र तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउने छु, तैँले डाँडाहरूलाई कुटी कुटी धुलो पिठो बनाउने जस्तो पर्वतहरूलाई भुस पार्नेछस् अरे क्या। आमेन। भन्न खोजेको समस्याका पहाडहरूलाई तपाईँले चाहिँ धुलो पिठो पार्नुहुन्छ अरे, पर्वतहरूलाई तपाईँले भुस पार्नुहुन्छ अरे। परमेश्वरले त्यो पावर तपाईँलाई दिनुभएको छ मेरो प्रियहरू। परमेश्वरले त्यो पावर तपाईँलाई दिनुभएको छ। आज बिहान एकजनाले मलाई फोन गर्दै हुनुहुन्थ्यो, पास्टर मेरो यस्तो यस्तो समस्या छ, यस्तो टुनामुना गरिदिएको छन् भनिरहनु। मैले भने गन्ती 23:23 वचन तपाईँले विश्वास गर्न जरुरी हुन्छ, किनभने याकोबको घरानामाथि कुनै टुनामुनै छैन भन्छ। ए टुनामुना गर फुनामुना गर जेसुकै गर, हामीलाई के टेन्सन। हामीले एउटा कुरा गर्न जरुरी छ, प्रार्थना। आमेन। जब हामीले प्रार्थना गर्छौँ, जब हामी बाइबल पढ्छौँ, सब कुरा धुवा हुन थाल्छ मेरो प्रियहरू। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको विपत्तिको समयमा म एक्लै छु भन्ने नसोच्नुहोस्, म एक्लै छु, म के गर्ने हो, अब मेरो जीवन सकियो भन्ने नसोच्नुहोस्। परमेश्वरको उपस्थिति तपाईँसँग हुन्छ क्या। आमेन। मोशाले सोचेको थियो म एक्लै छु, म के गर्ने प्रभु, म एक्लै छु। परमेश्वरले हारुन खटाउनु भयो। पछि गएर मोशा एक्लै भए तापनि परमेश्वरको उपस्थिति मोशासँग थियो मेरो प्रियहरू। अन्त मोशा कहिले पनि एक्लै भएनन्। आमेन। त्यही कारणले मैले तपाईँलाई भन्दैछु आज तपाईँको विपत्तिको समयमा तपाईँ चाहिँ एक्लै हुनुहुन्न, तपाईँसँग परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरले तपाईँलाई त्यहाँबाट निकाल्नुहुन्छ, त्यो परमेश्वरले तपाईँलाई त्यो कुराबाट निकालेर छोड्नुहुन्छ। यो म्युट गर्नुहोस् है, कसको आन्सर त्यहाँ म्युट। परमेश्वरले तपाईँलाई निकाल्नुहुन्छ। यो 2082 तपाईँको हुनेछ मेरो प्रियहरू। यो 2082 परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ। यो 2082 परमेश्वरले तपाईँलाई चङ्गाइदिनुहुन्छ। यो 2082 तपाईँको प्रार्थनाको उत्तर दिने समय हो कि अब। आमेन। त्यो कारणले आफ्नो जीवनलाई अब निराश पार्ने होइन, विपत्तिको समयमा डराउने होइन, किनभने येशू तपाईँसँग हुनुहुन्छ। अनि येशू कस्तो व्यक्तिको साथमा हुनुहुन्छ भन्दा, येशू चाहिँ जो व्यक्ति चाहिँ एकदमै गाह्रो दुःख भएर चाहिँ अड्किरहेको छ, त्यो व्यक्तिलाई बनाउनको लागि येशू खडा हुनुहुन्छ मेरो प्रियहरू। तपाईँलाई चिन्ता कति पनि लिन पर्दैन, आफ्नो जीवनलाई देखेर तपाईँले चिन्ता कति पनि लिन पर्दैन है। तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्न चाहनुहुन्छ। त्यही कारणले तपाईँको जीवनमा आपद विपद समस्या विपत्तिहरू आएको। हाम्रो चर्चमा पनि एकजना हुनुहुन्थ्यो विश्वासी, उहाँको जीवनमा यति विपत्ति आयो, यति विपत्ति आयो, यति विपत्ति आयो। उहाँले फेरि क्रिसमस ताको ठुलो बिउ दिनुभएको त परमेश्वरको लागि ल भनेर विपत्ति सुरु भयो है। त्यो विपत्ति सुरु हुँदा पनि उहाँले के गर्नुभयो भन्दा विश्वासमा अडिनुभयो, होइन मसँग परमेश्वर हुनुहुन्छ। उहाँको समस्या यति ठुलो, यति ठुलो, यति ठुलो, झन् बढ्दै झन् बढ्दै झन् बढ्दै झन् बढ्दै झन् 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 बढ्दै गयो। तर पनि उहाँ अडिरहनुभयो, होइन मेरो परमेश्वरले गर्नुहुन्छ, होइन मेरो परमेश्वर मसँग हुनुहुन्छ, होइन मेरो येशू मसँग हुनुहुन्छ। हो, येशूले प्रुफ गर्नुभयो कि येशू उहाँसँग हुनुहुन्छ भनेर। आमेन। अनि आज उहाँको जीवनमा परमेश्वरले आशिष वर्षाउनु भएको छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँसँग जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँलाई कुनै कुराको चिन्ता लिन पर्दैन मेरो प्रियहरू, तपाईँलाई कुनै कुराको फिक्री लिन पर्दैन, किनभने जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ। जो परमेश्वर तपाईँसँग हुनुहुन्छ त्यो परमेश्वरले तपाईँलाई किन बोलाउनु भयो त? ताकि आज तपाईँको जीवन चाहिँ अति नै आशिषित हुन सकोस्, ताकि तपाईँ चाहिँ आज एउटा आशिषित जीवन जिउन सकोस् भनेर मेरो प्रियहरू। हामी आज यो नभुलाउँ कि येशूले तपाईँको र मेरो लागि प्राण दिएर आज तपाईँलाई र मलाई बचाउनु भएको छ भनेर। हामी त बाँचेको व्यक्ति हो। आमेन। हामी बाँचिएका हौँ क्या। यदि हामी बाँचेको छौँ भने यसमा कसैले पनि काम गर्न सकिरहँदैन। सिर्फ तपाईँ, तपाईँको येशू तपाईँसँग। यो कुरामा भरोसा गर्ने। कसको म्युट अन छ क्या? हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। मैले भन्न खोजेको कुरा के छ भन्दा, जस्तोसुकै अवस्थामा पनि प्रभु तपाईँसँग हुनुहुन्छ। तपाईँले हेर्नु भने योसेफ पनि एकदमै गाह्रो अवस्थामा थिए, तर जेलमा पनि योसेफले परमेश्वरको निगाह पाए र परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। दुःख थियो त्यहाँ, कष्ट थियो, आपत थियो, विपत्ति थियो, नभएको होइन, तर पनि परमेश्वर उभिनुभयो। कसको बच्चा हो त्यो? म्युट अफ गर्नु न है, म्युट अन नगर्नु। ल, परमेश्वरलाई महिमा। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज प्रभुले तपाईँको जीवनमा काम गर्न खोज्दै हुनुहुन्छ।
आज प्रभुले तपाईँको जीवनलाई बदल्न खोज्दै हुनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँले चिन्ता लिन पर्दैन, तपाईँ फिक्री लिन पर्दैन। तपाईँको जीवनमा परमेश्वरको जुन योजनाहरू छन् त्यो योजनाहरू आज पुरा हुनेछ। किनभने मैले भनिहालेँ, जस्तो सुकै अवस्थामा पनि येशू तपाईँसँग हुनुहुन्छ। विश्वास गर्नुहोस्। परमेश्वर चाहनुहुन्छ कि आज तपाईँको जीवन नयाँ भएको। आमेन। त्यही कारणले आज म तपाईँलाई बताउन चाहन्छु, विपत्तिको समयमा एउटै कुरा, जति ठुलो विपद आउँछ उति नै खुसी हुनुहोस्। अति मलाई एकदमै ठुलो विपत्ति आयो, म टेन्सन भयो मलाई, त्यतिकै के हो प्रभु किन यस्तो भयो भनेर याकूब पुस्तक पढ्यो, ठ्याक्कै 1 अध्यायको 2 पदमा के रहेछ भन्दा, जब आपद विपदको समय आउँछ नि, आनन्दको कुरा सोच्ने अरे के, किनभने हाम्रो अभावहरू अब त्यहाँ पूर्ण हुँदैछन्, पुरा हुँदैछ अरे। यसको मतलब भन्न खोजेको तपाईँको जीवनमा जब आपद विपद आउँछ, समस्या आउँछ, विपत्ति आउँछ, तपाईँ ढुक्क भएर अगाडि बढ्न जरुरी रहेछ। अनि यसैले गर्दा तपाईँको लाइफ चेन्ज हुने रहेछ, चेन्ज। आमेन। त्यही कारणले येशूलाई जस्तो सुकै अवस्थामा पनि येशू मसँग हुनुहुन्छ भनेर येशूलाई चाहिँ तपाईँले चाहिँ विश्वास देखाउन सक्नु पर्यो। परमेश्वरलाई तपाईँले आज त विश्वास देखाउन सक्नु पर्यो, ताकि परमेश्वरले अँ हो यसले ममाथि भरोसा गरेर रहेछ भनेर त्यो कुरा म गर्न सक्नु भएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। समय तपाईँलाई थाहा छँदैछ, हाम्रो अहिले जमिन लिएर हामी चर्च बनाउने योजनामा छौँ। अहिले राइट now तुरुन्तै हाम्रो चाहिँ त्यहाँ भवन फ्ल्याट चाहिँ हामीलाई खाली गर्नुपर्ने अवस्था भयो। अब यो हाम्रो एग्रिमेन्ट पनि अब त्यहाँ ऊ भइसकेको छ, सकिसकेको छ, लगभग 2 वर्षको एग्रिमेन्ट राखेको सकिसक्ला। अनि अब यो चैत महिना अहिले चल्दैछ, अब चैत र वैशाखभित्र यो 2082 साल वैशाख ढिलोमा ढिलो जेठभित्र हामी चाहिँ आफ्नो जमिनमा जानुपर्छ। त्यो कारणले सबैले हृदय खोलेर सहायता गर्नुहोस्। तपाईँ सबैजनाले है प्रभुको राज्यको लागि गर्नुहोस्, किनभने अभिषेकसँग कनेक्सनमा हुनको लागि तपाईँ यदि चाहनुहुन्छ भने तपाईँ चाहिँ अब जोडिन जरुरी हुन्छ। अनि हाम्रो 24 घन्टाको प्रार्थना पनि अब हाम्रो सुरु भइसकेको छ, आइतबारदेखि सुरु गरेका छौँ हामीले। जजना हुनुहुन्छ 24 घन्टाको प्रार्थनामा तपाईँहरू आफ्नो प्रार्थना गरिराख्नु भएको छ। तपाईँहरू पनि चाहनुहुन्छ युट्युबतिर कसैले मेरो पनि विषयको लागि प्रार्थना भइदियो हुन्थ्यो भने तपाईँ चाहिँ 24 घन्टा प्रार्थनामा आफ्नो प्रार्थना लिस्टहरू बनाएर पठाउन सक्नुहुन्छ। तर कसरी पठाउने, के गर्ने, के गर्नुपर्छ त्यो कुरा चाहिँ तपाईँ फोन गरेर हामीसँग बुझ्न सक्नुहुन्छ, ताकि तपाईँलाई सजिलो होस् भनेर। अनि प्रभुको राज्यको लागि, प्रभुको भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने तपाईँले हृदय खोलेर गर्नुहोस्, किनभने परमेश्वरको घर बनाउनेलाई परमेश्वरले पनि घर बनाउनुहुन्छ है। हाम्रो चर्चबाट पनि विश्वासीहरू जति पनि हुनुहुन्छ हरेकले हृदय खोल्दै हुनुहुन्छ है। तपाईँले पनि खोल्नुहोस् हृदय, ताकि तपाईँको जीवनमा पनि परमेश्वरले ठुलो काम गर्नुभएको होस्। मेरो प्रिय, धेरै होइन, मैले भनिहालेँ नि, एकदमै थोरै हामी छौँ। अब थोरै होइन, अब एकजनाले 10,000 गर्ने भने पनि थोरैमा है 1000जनाले गरिदियो भने 1 करोड भइहाल्छ। जमिन लिनु ठुलो कुरै होइन, 1000जनाले सहायता गर्दा पनि। तर 1000 छोडिदिनुहोस्, एकजनाको हृदय चल्न पनि गाह्रो भने कसरी हुन्छ? त्यही कारण सबैले हृदय खोलौँ। जतिजनाले गर्नुभयो धन्यवाद, तर जतिजना अझै पनि बाँकी हुनुहुन्छ, हजारौँले सुन्नुहुन्छ, 10जना पनि अगाडि सर्नुहुन्न भने परमेश्वरसँग मागेर मात्रै हुँदैन। त्यही कारण अगाडि सर्ने काम गर्नुहोस् है, एकदमै छिटो। अनि हामी चाहिँ अब आज पनि अब मलाई फोन गरेर बोलाउँदै थियो, ठाउँमा जमिन छ चर्चको लागि तपाईँ आउनुहुन्छ हेर्न। आज अलिकति बिजी भई गएन म जस। अनि भन्न खोजेको अब हुन्छ त्यो है। अनि त्यही कारणले अब फेरि हामी जाँदैछौँ हेर्नलाई, त्यहाँ पनि मिल्छ, हामी विश्वास गर्छौँ। सबैजना प्रार्थनामा याद गर्नु होला। अनि आर्थिकमा मुठी पनि फुक्याउनुहोस् है, मुठी पनि फुकाउने काम गर्नु पर्यो। सबैजनाले मुठी पनि फुकाउनु पर्यो प्रभुको भवनको लागि भनेर। त्यो कारणले गर्नु, जो जसले सहायता गर्नुभएको छ नि, साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो परमेश्वर, जसले चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु प्रभु, हरेक बिमारीहरू फट यीशुको नाममा डढिजा। शाखा ला रागा ना राबा लेखेको छ प्रभु, तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। हर बिमारीहरू जाओ, सुगर, बीपी, कोलेस्ट्रोल, थाइरोइडका बिमारी जाओ येशूको नाउँमा। अहिले नै क्यान्सर बिमारी, एचआईभी बिमारी, एड्स बिमारी जाओ येशूको नाउँमा। किडनीको बिमारीहरू जाओ येशूको नाउँमा। निमोनियाका बिमारीहरू जाओ येशूको नाउँमा। फट निस्की, तेरो अधिकार छैन। ज्वरो, रुवा, खोकी, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सहरू, टाइफोइडका बिमारीहरू फट येशूको नाममा। पत्थरीका बिमारीहरू जाओ येशूको नाममा, येशूको नाममा। रेगा दाबा फायर, गुप्त अङ्गमा हुने बिमारीमाथि फायर आउट। ग्यास्ट्रिकको प्रब्लम, अल्सरको बिमारी फट, हर अल्सरका बिमारीहरू जाओ। रेखा लाबा साका ना रागा ना बा सेके या हन्दा लाबा, मुटुको बिमारी फट निस्के, अधिकार छैन तेरो, निस्के इन the name of Jesus. म कमान्ड गर्छु राइट now, ओ अहिले नै, right now, right now, right now, जा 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 जा, हर बिमारीहरू जाओ, हर बिमारी जाओ, एपेन्डिक्सको बिमारीहरू, ओ पाइल्स बिमारीहरू, ओ यसै समय पत्थरी हो, पित्तथैलीमा समस्या छ, पाठेघरमा समस्या छ, फक येशूको नाउँमा। टाउको दुख्ने माइग्रेनको बिमारी भाग येशूको नाममा। अन्धोपनको बिमारी जाओ, बहिरोपनको बिमारी जाओ, गुङ्गोपनको आत्मा जाओ, फक टन्सिलको बिमारी भाग येशूको नाममा। छातीको बिमारी जाओ in the name of Jesus. म प्रार्थना गर्छु। गर्भ बन्द छ, खुली जा, बन्द गर्भहरू येशूको नाममा। हर बिमारीहरू जाओ जाओ जाओ, प्यारालाइसिस बिमारी जाओ, आगो नसाहरू ब्लक छ, खुली जा, भाँचेको हड्डीहरू जोडियो नि येशूको नाममा। हर बिमारीमाथि फायर, दुष्ट आत्मामाथि फायर, रोगहरूमाथि फायर, समस्यामाथि फायर, फक। हरेक ऋणका आत्माहरू छन् आज खतम हुने आज्ञा गर्छु, ऋणहरूलाई सकिनको लागि आज्ञा गर्छु येशूको नाममा, फक। हर ऋणका आत्माहरू, आर्थिकको समस्या छ, पेलिएका छन् आर्थिकले, निस्क्युन् आज त्यो आर्थिकको समस्याबाट। फसेको पैसा चारै दिशाबाट आओस् मेरो परमेश्वर, खुली जा ढोकाहरू, रा खा दा बा सा खा ना ला बा से के या दो लो बो, फायर इन जिजस नेम। अहिले नै म प्रार्थना गर्छु, जबको लागि एप्लाई गरेको छन्, एउटा राम्रो जब मिलोस्, ब्लेस गभर्मेन्ट जबले आशिषित भइजाउन्, गभर्मेन्ट जबमा तयारी गर्नेहरू आशिषित भइजाउन् आज येशूको नाउँमा। ओ मेरो परमेश्वर, जहाँ जहाँ जान्छन् त्यो ठाउँमा सफलता मिलोस्, हरेक ठाउँमा सफलता मिलोस्, जबमा प्रमोसन, उन्नति, बिजनेस व्यापार व्यवसायमा उन्नति, बाधा अड्चन दुष्ट आत्मा डरिजा, पवित्र आत्माको आगोले हरेक नशा गर्ने आत्माहरू फक, नशालु पदार्थ निस्किजा येशूको नाममा। आज नशालु गराउने दुष्ट आत्मालाई बाँध्दछु येशूको नाममा। ओ व्यभिचारका आत्मा, रिस घमण्ड, झुट बोल्ने आत्मा, कुरा काट्ने आत्मा डरिजा, पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु, झुटो केसबाट बाहिर निस्क्युन् येशू मसीहको सामर्थ्य नाउँमा। रे दा ना बा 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 मा मा डा ना ग ना ग ना ग र ग ना ग र ग र ग र ग र ग र बा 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 मा दा ला बा सा का ता ना र ग र ग द बा। Fire in Jesus name, out. जाऊ हरेक समस्याहरू। ओ देश विदेश जान खोजेका छन्, भिजा एप्लाई गरेका छन्, जुन जुन ठाउँमा एप्लाई गर्नुभएको छ प्रभु आज नाम निस्कियोस्, इन्टरभ्यूमा पास भएर मेडिकलमा पास भएर जाउन आज। ब्लेस इन जिजस नेम, येशू मसीहको सामर्थ्य नाउँमा। हरेक बिमारीहरूलाई म कमान्ड गर्छु निस्केर जानको लागि, उखडेर जाऊ। लेखिएको छ, उहाँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभएको छ, भजन सङ्ग्रह 107:20 अनुसार। जाऊ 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 जाऊ, सबैले आफ्नो बिमारीको स्थानमा हात राख्नु। जाऊ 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 जाऊ, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, आउट इन जिजस नेम। फायरले डढी जाऊ येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद, धन्यवाद। हेर्ने सुन्ने हरेकजना आशिषित भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् मेरो प्रभु। Holy Spirit touch in the name of Jesus. धन्यवाद, धन्यवाद। हरेकलाई छुटकारा दिनुभयो, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा चाहिँ आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको जे पनि विषय छ तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। अनि अर्को कुरा, पोखरामा हाम्रो चर्च छ। तपाईँ पोखरामा हाम्रो मण्डलीमा आउन चाहनुहुन्छ भने कहाँ छ के छ फोन गरेर बुझ्न सक्नुहुन्छ। अहिले हामी आफ्नै जमिन लिन गइरहेको छौँ। अब यो 1-2 महिनाभित्र, 3 महिनाभित्र हामी आफ्नो जमिनमा हुन्छौँ। त्यो कारणले जमिनको लागि हृदय खोलेर सहायता गर्नुहोस्, हरेकले खोल्नुहोस्, हरेकले खोल्नुहोस्, किनभने प्रभुको राज्यको लागि तपाईँले हात बटाउन जरुरी हुन्छ आउँदो समयमा। अनि तपाईँ अभिषेकसँग कनेक्सनमा हुन चाहनुहुन्छ भने धेरैजना हामीसँग जोडिएर आशिषित भएका छन् है। त्यो कारणले तपाईँ पनि जोडिएर आशिषित हुन चाहनुहुन्छ भने पार्टनरसिपमा जोइन हुनुपर्छ, जोडिनुपर्छ, कनेक्सनमा रहनुपर्छ है। अनि बल्ल प्रभुले त्यहाँनिर काम, कनेक्सनमा छैन आज भोलि भोलि गायब, कहाँ हो क्या हो कहाँ हो के हो, त्यस्तो भयो भने काम छैन। त्यो कारणले कनेक्सनमा रहने, जब कनेक्सनमा रहनुहुन्छ चार्ज भइरहेको हुन्छ। जस्तै तपाईँले एउटा प्लगमा चार्ज घुसाउनु भयो भने चार्ज भइरहेको हुन्छ, निकालिदिनु भयो भने चार्ज हुँदैन। त्यस्तै जस्तो हामीसँग पनि कनेक्सनमा रहिरहनु भयो भने प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यही कारण तपाईँ कसरी कनेक्सनमा रहने, के गर्नुपर्छ त वास्तवमा भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ हाम्रो, जुममा पनि प्रार्थना हुन्छ। अनि तपाईँहरूको लागि अहिले म यहाँ जुममा यहाँ अहिले कतिजना बसिरहनु भयो जुममा, म त्यहाँ पनि प्रार्थना गर्नेछु। तर पहिले हामी यो बिहानको उसलाई सकौँ भनेर हुन्छ। प्रभुले तपाईँले धेरै आशिष दिनु। सबजनाले स्क्रिनमा आउने नम्बरलाई हेरेर तपाईँ गर्न सक्नुहुन्छ। अनि जुममा आफ्नो लागि भिडियो कलमा प्रार्थना गर्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह छ युट्युबतिर।